नमस्कार, तपाई लाेक सेवा आयोग, शिक्षक सेवा आयोग अथवा कुनै पनि प्रतियोगितात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ अथवा तपाई आफ्नो जीके आईक्यू लेभल बढाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईको लागि। त्यसको लागि तपाईले यदि ल्यापटप अथवा डेस्कटपमा हुनुहुन्छ भने यो गुगल क्रोम अथवा कुनै पनि एउटा ब्राउजर खोल्नुहोला र त्यहाँ गइसकेपछि tikagautam.com.np type गर्नुहोला। Tika Gautam tikagautam.com.np, tikagautam.com.np type गरेर इन्टर गर्नुहोला। त्यसपछि यस्तो इन्टरफेस खुल्नेछ, उत्सुक च्यानल तपाईको डिजिटल सहयात्री। यहाँ माथि रहेका विभिन्न मेनुहरूमध्ये तपाई क्विजमा जानुहोला, क्विजमा क्लिक गर्नुहोला। त्यसपछि तपाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईले मोबाइलबाट खोल्दै हुनुहुन्छ भने tikagautam.com.np कुनै पनि एउटा ब्राउजरबाट मोबाइलबाट खोलिसकेपछि यो थ्रीवटा लाइनमा टच गर्नुहोला र त्यहाँबाट क्विजमा टच गरेर यसरी तपाई जान सक्नुहुन्छ। र यहाँ गइसकेपछि यहाँ विभिन्न विधाहरू रहेका छन्। यी विधाहरूमध्ये कुनै पनि एउटा विधा तपाईले छान्न सक्नुहुन्छ। जुनसुकै विधामा पनि यहाँ थुप्रै प्रश्नहरू रहेका छन्। यहाँ तपाईले यो प्रश्नहरूको उत्तर दिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि म यहाँ अहिले इतिहासमा गएँ, स्टार्ट क्विजमा जानुहोला। त्यसपछि तपाईलाई प्रत्येक प्रश्नको 30 सेकेन्डको समय हुन्छ। सुगौली सन्धि कहिले भएको थियो, यहाँ एउटा प्रश्न छ। यसका विभिन्न अप्सनहरू छन्। यी अप्सनहरूमध्ये तपाईले सही उत्तरमा टच गर्नुभयो भने यहाँ हरियो देखाउनेछ र स्कोर 1 यसरी चाहिँ स्कोर देखाउनेछ। त्यसपछि नेक्स्ट गरेपछि तपाई अर्को प्रश्नमा जान सक्नुहुन्छ। नेपालको संविधान 2072 कहिले जारी भयो? यहाँ विभिन्न अप्सन छन्, तीमध्ये कुनै एउटा गलत अप्सन चाहिँ चुज गर्यो भने के होला? जस्तै उदाहरणको लागि 2072 जेठ 15 गते, यो सही उत्तर होइन, तर मैले यहाँ दिएको छु। यसो गर्दा यो गलत उत्तर भएकोले यसमा रातो लगाइदियो र सही उत्तर यसमा हरियो देखायो र तपाईको स्कोर चाहिँ एक मात्रै भयो, किनभने यो सही उत्तर हुन सकेन। अब तपाई नेक्स्ट प्रश्नमा जान सक्नुहुन्छ। प्रथम विश्वयुद्ध कहिले सुरु भएको थियो? यहाँ विभिन्न अप्सनहरू छन्, तीमध्ये सन् 1914 यो सही उत्तर भयो। यसरी विभिन्न विधाका प्रश्नहरू यो सकिसकेपछि तपाईले जम्मा कति स्कोर ल्याउनु भयो, त्यसपछि कुन कुन प्रश्नको सही जवाफ दिन सक्नु भएन भन्ने कुरा तपाईले हेर्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न विधाका चाहिँ प्रश्नहरू पनि छन्, ती सबैमा चाहिँ प्र्याक्टिस गर्नुहोला। अनि नयाँ नयाँ प्रश्नहरू पनि यहाँ ऱ्यान्डमली आइरहेको हुन्छ। अनि तपाईले नियमित रूपमा प्र्याक्टिस गर्नुहोला र आफ्नो ज्ञानको दायरा बढाउनुहोला। यो भिडियो यहाँलाई कस्तो लाग्यो, यसमा केही सुधार गर्नुपर्ने छ कि, तपाईका रचनात्मक सल्लाह सुझावको अपेक्षा गर्दै आजलाई बिदा हुन्छु। हेर्दै गर्नुहोला उत्सुक च्यानल।